वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ सर्वमङ्गल्यमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते। कथाको शुभारम्भमा समादरणीय भक्त सज्जन महानुभावहरू सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु र स्तुतिलाई श्रवण गर्नु। ॐ यं ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थितततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरः सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो जललवपु शुक्लाम्बरमल्लिकां मालालङ्कृतकुण्डला प्रविलासनं मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। समादरणीय भक्त सज्जन महानुभावहरू, श्री स्वस्थानी परमेश्वरी व्रत कथाको पञ्चम अध्यायमा शुभारम्भ गर्ने अनुमति चाहन्छु। एकाग्र एकभक्त एकचित्त रहेर कथालाई श्रवण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। जय राम। श्री स्वस्थानी परमेश्वरी व्रत कथा पञ्चम अध्याय प्रारम्भ। कुमारजी आज्ञा गरिबक्सन्छ, अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर मैले एक एक गरी दिइराखेको छु। अब के सुन्ने इच्छा छ भन है त भन्दा म सबै सुनाउन तयार छु भनेर यही प्रकारबाट बताइबक्स्यो। र अहिले अगस्त्य मुनिले बिन्ती गरेर कुमारजीलाई भन्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो अनि त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो भन्ने बारेमा मलाई बताइबक्स्योस् न, यो सुन्ने इच्छा छ भने यो सारा सबै आज्ञा गरिबक्स्योस् है त भन्दा यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, ये मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गरिबक्स्यो र अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नाम गरेको दैत्यले मनमा विचार गर्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानवराज मय पनि भयो। अनि बलवान तारकाक्ष विद्युत प्रभा नामको आफ्नो मित्र समेत लिए मयले कठोर तपस्या गर्न लाग्यो। तिनैजना दैत्यहरू माघ पुष्माको जाडोमा हिमालयमा गई तपस्या गर्ने, वैशाख जेठको गर्मीमा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्ने, त्यस्तै एक प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिते। तिनका देहमा केवल हाड छाला मात्र रहन गयो। अनि यही प्रकारबाट ठुलो सुखबाट पनि वञ्चित भए तैपनि तिनीहरू सूर्य जस्तै तेजिला भएका। अनि तिनीहरूको शरीरबाट तेजको प्रकाण्ड ज्योति फैलिन लाग्यो। तिनको तपस्याले ब्रह्माजी प्रसन्न हुनुभयो। ती तिनैजनाको सामुन्ने पुगे नम्र स्वरले आज्ञा गरिबक्स्यो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भए, जे इच्छा छ सो वरदान माग भन्दा ब्रह्माजीको यस्तो वचन सुनि साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हे प्रभु परमात्मा भगवान, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व कहिल्यै नमर्ने खालको वरदान दिइबक्स्योस्। बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान हामी तीन पुर बनाउनेछौँ। कस्ता तनी भन्दाखेरिमा त्यसमा मनुष्यको गति कहिल्यै पनि नहोस्, हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस् भन्दा ती दैत्यहरूले यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवध्य वरदान म दिन सक्दिनँ, किन भन्दाखेरिमा मृत्युको अवकाश राखेर मात्रै वरदान माग। मृत्युको अवकाश माग्यौ भने, मृत्युको अवकाश राखेर वरदान माग्छौ भने म त्यो वरदान दिन सक्छु, नत्र सक्दिनँ भन्दा ब्रह्माजीको यस्तो आज्ञा सुनेर मैले फेरि बिन्ती गरेँ, हे प्रभु, अघि मैले भने जति सबै कुराहरू हवन, मृत्युलाई चाहिँ मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुर केवल आधा निवेशसम्म मात्र मेल होस् र त्यही आधा निवेशभित्रमा जो एकै बाणले तीन पुरलाई नष्ट पारिदिन सक्छ त्यही पुरुषले हामीलाई मार्न सकोस् है त भन्दा मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजीले आफ्नो लोकतर्फ सवारे। तब त्यो मय दानवले संसार नै नाश गर्ने इच्छा लिएर आदिकल्पमा तीन पुरको रचना गर्नुभयो। ती तीन पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। अनि यस्तो प्रकारबाट बनाइसके पछाडि अहिले भगवान परमात्मा तीन पुर आकाशमा सुमेरु पर्वतमा श्रृङ्ग टाकुरा हुन गए हुन् कि जस्ता देखिन लागे। ओहो, ती पुरहरू चन्द्रमाका कारण, चन्द्रमाको तेज लाग्नको कारणले गर्दा अति शीतल भएका, स्थान स्थानमा आँखी झ्यालहरू बनेका घरका टालिकाहरू पनि अति अग्ला आँगनहरूमा पनि राम्रा राम्रा देख्दैमा मनमोह पार्ने शिलाहरूले छापेका, त्यस्ता शिलाहरूले छापिएको स्थान स्थानमा सुनले मढेको उत्तम पुरहरूद्वारा रङ्ग बिरङ्ग रत्न जडेका मुगा मोती मणि स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरू चारैतिर प्रकाश फैलिराखेको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती आदि रत्न जडेको वायुको वेग लाग्नाले फरफराएको पातकाहरूले शोभायमान भएको घरहरूमा पङ्क्तिहरू पनि रत्न समूहका थुप्रा नै हुन् कि भने जस्तो देखिने यस्तो प्रकारबाट अहिले भगवान परमात्मा फराकिला मार्गहरू पनि सिँगारिएका अत्यन्त राम्रा पुरहरू तयार गरायो। घर महलहरू पनि अनेक रङ्ग बिरङ्गीहरूले मनै हरण गर्ने रत्नहरूले सुशोभित भएका ध्वजा पताकाहरूले सिँगारिएका विमान जस्ता तीन पुरहरूलाई शोभायमान युक्त बनाउन लागे पछाडि अनेक रत्न जडेका गमलाहरूमा रङ्ग बिरङ्गी जातका उत्तम सबै ऋतुमा फुल्ने फुलहरू, त्यस्तै षट ऋतुमा फल्ने फलका वृक्षहरू लगायो। तलाउहरूमा अनेक प्रकारका कमल कमलिनी कुमुदिनीका पुष्पले शोभायमान भएका तयार गरायो। त्यस्तै प्रकारबाट त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाँफे आदि उत्तम पञ्चीगणले युक्त र पुरुषका नङ लाग्नाले जसका पयोधरका गोलाकार घेरामा अन्ध्र चन्द्राकार घाउ लागेका कलश जस्तै उत्तङ्ग ठडिएका कुच भएका, मदिराले राता राता आँखा भइरहेका, लाजले मुसुक हास्य गर्ने लोलिएका नेत्र भएका यस्ता अनिन्द्य सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट अति नै अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो त्रिपुर मध्येमा त्यो फलामको थियो र जुन फलामको मध्येमा मैले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो, अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रभालाई दियो। जुन सुवर्णले बनेको थियो सबैभन्दा उत्तम थियो त्यो मैले आफूले लियो। अनि त्यो त्रिपुर दैत्यप्रति मय मन्त्रीवर्गले अहिले के गरे त भन्दा शोभायमान भएको त्यस्तो ठाउँमा त्यो दैत्यराज आफ्ना शत्रु र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ण र भृत्यवर्ग सहित भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिइरहँदा स्वर्गभन्दा पनि व्रता सुख गर्न लागे। अनि त्यही क्रममा तिनै लोक आनन्दलाई ध्वंस पार्नको लागि भनेर सधैँ अभिमानले भरिएर देवताहरू सबै विजित भए भन्ने मनमा ठान्न लागेर तिनीहरूलाई मार्न लागे। उनका बगैँचा असल असल वृक्ष बिरुवाहरू उखेलु फाल्न लागे, केही आफ्ना बगैँचामा सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तर तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय बारेमा बताउन लागे। हामी अन्यायमा परेका छौँ, अहिले दैत्यहरूलाई हामीहरूलाई दुःख दिन लागे दैत्यहरूले। ये ब्रह्माजी हाम्रो रक्षा गरिबक्स्योस्, हामी आपतमा पऱ्यौँ है त भनेर अहिले यस्तो प्रकारबाट भने पछाडि देवतालाई शान्त गराई आज्ञा गर्नुहुन्छ, ये देवगण हो, त्रिपुरासुर दैत्य बडो बलवान छ, तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता महादेव भगवान परमात्माको शरणमा जाउँ, उनैले हाम्रो उद्धार गर्नेछन्। उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य पनि नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी ब्रह्मा विष्णु इन्द्र यम चन्द्र कुबेर वायु समेत भई सारा देवताहरू ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा सवारी त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। ये पिनाकधारी चन्द्रमौले, ये त्रिलोकेश अमित पराक्रमी हजुरलाई कोटी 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 प्रणाम। हे चन्द्रशेखर, हे त्रिलोक देव, हे चन्द्रमौली जटजुटधारी नीलकण्ठ हजुरलाई कोटी कोटी नमस्कार छ। संसारलाई शरणमा लिने नन्दीलाई वर दिने देवताका पनि देवता यस्ता हजुरलाई कोटी कोटी नमस्कार। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने यज्ञका मालिक हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। योगीहरूले सदैव ध्यान गरिने जगतको वैभवलाई तुच्छ ठान्ने धर्ममा दृढ रहने दिशारूपी वस्त्र धारण गर्ने भक्तलाई वर दिने ब्रह्माण्डका धाता विधाता यस्ता हजुरलाई कोटी कोटी प्रणाम। सूर्य चन्द्र इन्द्र वायु आदि देवताको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सूक्ष्म भन्दा पनि सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। परभन्दा पनि परब्रह्मा स्वरूप शङ्करलाई कोटी कोटी नमस्कार। सारा ब्रह्माण्ड धारण गर्ने सूर्य चन्द्र वायु अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सौम्य हे पुरुषोत्तम वपुष्मान त्रैलोक्यको सृष्टि स्थिति सम्भार गर्ने यस्ता हजुरलाई कोटी कोटी प्रणाम छ। पूषाको दाँत भाँच्ने दक्षको यज्ञ नाश गर्ने कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सारसुरको उत्पन्नकर्ता सुरासुरको उत्पन्नकर्ता यज्ञहर्ता धर्ता शिखण्ड पीन ये नीलकण्ठ हजुरलाई कोटी कोटी नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीका भरता गणेश कुमारका पिता हजुरलाई कोटी कोटी प्रणाम छ। सदा मोक्ष रूप प्रदान दिने विश्वेश्वर परमात्मा ब्रह्मान हे ब्रह्मात्मन हे वरदाता हजुरलाई कोटी कोटी नमस्कार छ। योगेश्वर चण्डेश्वर हे रुद्र हे सर्व हे शम्भु हे भीम हे ईश्वर हजुरलाई कोटी कोटी नमस्कार छ। हामीदेखि प्रसन्न हुनु अवश्य। यस्तो देवताहरूले कातर भएर स्तुति गरेको सुनि तिनका मनको भाव जानी आज्ञा गरिबक्सन्छ, ये देवताहरू जो इच्छा छ त्यो वरदान माग, मैले नदिने संसारमा कुनै त्यस्तो वस्तु नै छैन, तपाईहरूको इच्छा पुरा गर्नको लागि म तयार छु। यस्तो प्रकारबाट भगवान परमात्माले भनिसके पछाडि महादेवको आज्ञा भए पछाडि प्रसन्न भएका देवताहरूले विनम्र स्वरमा बिन्ती गर्दै भन्दछन्, हे प्रभु, ब्रह्माको वरले उन्मत्त भएका मय आदि दानवले हाम्रा उर्वशी मेनका आदि अप्सराहरू बल जबतमा लुटेर लगे।
नन्दवनमा असल असल बोट बिरुवाहरू दिए, ती सारा सबै उखेलेर नासे, कति आफ्ना घरमा ओसारे, कति आफैले लगेर सारे। हामीलाई अनेक प्रकार अनेक तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि हामीलाई निकालिदिए। भगवान ती दैत्यको संहार गर्नको लागि ब्रह्मा विष्णु पनि असमर्थ भएका हुनाले हजुर समर्थ भइबक्सन्छ उहाँहरूले। अब जसरी हामी देवताहरूको भलो हुन्छ सो वरदान दिइबक्स्योस्। यति सुनेर शिवजीले फेरि भन्नुहुन्छ, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको अंश धारण गर। तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले दानवहरूको संहार गरिदेऊ भन्दा शिवजीको त्यस्तो वचन सुनि देवताहरू भन्दा बिन्ती गर्दछन् फेरि, हे भगवान, हजुरको तेजको 1000 अंशको एक अंश पनि धारण गर्न हामी समर्थ छैनौँ। रुद्र तेज धारण गर्ने कुरा त परै हवोस्, हेर्ने शक्तिसम्म हामीमा छैन। हे प्रभु, हामी उपर प्रसन्न भएर अझै त्रिपुरासुरलाई स्वयं संहार गरी बक्स्योस्, अब बक्सनु होस् न भन्दा ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बिते पछाडि आधा निवेश त्रिपुरको मिलन हुनेछ। वही आधा निवेशभित्रमै त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। ये शशिशेखर, हामीदेखि प्रसन्न भई पापिष्ट त्रिपुरासुरको नाश गरी बक्स्योस्। देवताहरूको त्यस्तो प्रार्थना सुने शिवजीले फेरि आज्ञा भयो, हे देवता हो, त्यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटै बाणले तिनै पुरलाई भस्म पारिदिनेछु। यस्ता अजेय दानवहरूका साथमा युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। ब्रह्मा विष्णु सारा सबैलाई यस्तो महादेवको आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवोस हुन्छ भनी तत्काल विश्वकर्मालाई डाकी महादेवको निमित्त समस्त देवता रूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यस रथको दुवै पाङ्ग्रामा चन्द्र सूर्य भए, दक्षिण पाङ्ग्रा 12 सूर्यभूषण बनाइए, बायाँ चक्रमा 27 नक्षत्र 16 कलाभूषण गराइयो। षट ऋतु रथका दायाँ बायाँ राखी आकाशको गजुर र पाङ्ग्रा ट्याउने दण्ड मन्दराचलको बनाइयो। अयनादि अयन्द्र संवत्सर रथका वेग भए, चार समुद्र रथका कुण्डलीका भए, गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरित सुस्त्री रूपण धारण गरेर हातमा चमरली रथमा उभिएर सारथी स्वयं ब्रह्मा बने ब्रह्मरूप ओमकारको कोरा बनाइयो। विन्ध्याञ्चलको छत्र निरूपण गरेर मन्दराचलको पार्श्वदण्ड बनाइयो। सरस्वती घण्टा भइन् र त्यस पछाडि श्री नारायण अग्नि बाणको टुप्पो भए। भगवान प्रभु परमात्माले चार वेद चार घोडा भए, ताराहरू घोडाका गहना भए। अगस्त्य मुनि यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी यही प्रकारबाट भगवान जब धनुबाण सहित रथ तयार भयो तब पृथ्वी उपर पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। अनि गएर त्यस रथका अघि पछि शिवका गण शङ्कु कर्ण चण्डेश्वर गणेश नन्दी आदि प्रमथ गणहरू शूलपट्टिस आदि अनेक शस्त्रास्त्र लिएर शङ्ख बेरी मृदङ्ग आदि बजाई बाजा बजाउँदै महादेवमाथि अनेक थरीका पुष्पवर्षा गराउँदै त्यस बेलामा रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको स्थितिदेखि आफ्नो तेज खिची केही कम पार्नुभयो र अनि देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित समर्थ भए। त्यस पछाडि नारद मुनि ती दैत्यहरूका गएर भन्न लागि बक्स्यो, ये दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीको यस्ता वचन सुनि दैत्यराज मैले आफ्ना मित्र तारकाक्ष विद्युत माली र अन्य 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 योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सुनि सबै कुरा विस्तारले सुनायो र अनि दानवमा उत्तम बलवान भएको तारकाक्षले भन्न थाल्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा बाध्य छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति? यदि समस्त देवता यक्ष गन्धर्व किन्नर आए पनि यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शस्त्रलाई जिन्न साम दाम दण्ड वेद आदि अनेक किसिमका नीति छन्।
त्यसलाई जित्नको लागि अत जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित हुन्छ। वीर तारकाक्षको यस्ता कुरा सुनि विद्युतमाली भन्न लाग्दछ, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न आउँछ, अघि सर्छ भने त्यो अवश्य पनि क्षयमा प्राप्त हुनेछ, यसमा शङ्का छैन। ए राजन, यसमा चिन्तित हुनुपर्ने कुराहरू कुनै पनि नभएको हुँदा एकमत भएर युद्ध गरौँ अनि समस्त देवताहरूलाई जितेर इन्द्रको पद पनि भोग गर्नु अवश्य। फेरि अघिका हिरण्याक्ष र हिरण्यकश्यपको पद पाई 14 भुवनको अङ्कटक्क राज्य गर्नु अब भोग्नु अवश्य। विद्युत मालीका यस्ता कुरा सुनि मयले शान्त स्वरमा भन्यो, हे दैत्य सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित गराई डराउँदै डराउँदै शिर हल्लाउँदै फेरि भन्न लाग्यो, हे शत्रु, अहिले भगवान प्रभु परमात्मा बलियो निर्बल छ भने त्यससित साम दाम दण्ड भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ, तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवताभन्दा धेरै व्रता श्रेष्ठ छन्। ती यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइराखेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नगिजमा गई उनलाई नमस्कार गर्यौँ भने मेरो यो अन्तिम निर्णय यही नै हुनेछ, योभन्दा अरू कुनै उपाय नभएको हुँदा भनेर यही प्रकारबाट हामी उद्दण्ड झैँ कठोरता धारण गरेर उनका सामुमा युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात हेराइले नै हामी भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन्, आज उनै भगवान परमात्मा ईश्वर हाम्रो नाश गर्नको लागि आइराख्नु भएको छ भने हाम्रो के गति होला भन्न सकिन्न। यो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्। एकै छिनमा यो संसार सारा प्रलय गराइदिन सक्ने, एकै छिनमा सृष्टि गर्न सक्ने यस्ता भगवान प्रभु परमात्मा शिवशङ्कर भोलेनाथसँग हामी युद्ध गर्न जान हुँदैन। यस्तो प्रकारबाट सारा कुरा बताइसके पछाडि हाम्रो विधिहीन तपले के हुन सक्दछ? फेरि त्यसमा फलहरू हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अत अब म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्नको लागि तम्सिराखेका छौ। अब यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्यु रूप कुरा भन्न लागे। हे दानवराज, अब तिमीहरूको तपस्या सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीरगति प्राप्त गर्नु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायौँ भने उनका प्रमथ गणको अधिपति पनि बन्न हुन सक्दछौँ। सङ्ग्राममा नगरेर शरणमा पर्न गयौँ भने देवताको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित हुँदैन। कायरदेखि शिवजी प्रसन्न हुनुहुन्न, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनुहुनेछ। अत किन नलड्ने, लडाइँ गर्नै पर्छ अवश्य। लडाइँ यदि संयोगले जितिहाल्यो भने तिनै लोकको सुख भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाक्ष र विद्युतमाली दानवहरू आयु क्षीण भइसकेका हुनाले भन्न लागे, ठिकै हो, उत्तम हो, नारदजीले आज्ञा भएको उचित हो। दानव राज, मैले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय आएछ भन्ने विचार गर्यो। नानी त्यस पछाडि नारदजीले आज्ञा भएको उचित हो भनी समर्थन गरे। अनि यही क्रमबाट भगवान परमात्मा मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्नको लागि उद्यत पारी भगवान परमात्मा महेशसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएको कुरा सारा निवेदन गरी अहिले त्यस पछाडि समस्त दानवहरूको युद्ध शिक्षा गरी अनेक तरहका शास्त्रास्त्रले सज्जित भई लड्नको लागि तयार भई बक्स्यो र बलनाम नैमी नाम बाणासुर तारकाक्ष विद्युतमाली अनि प्रधान दानवहरूमा पनि युद्ध निश्चय गरी राजा मयको सामुन्ने सवारी भई बक्सियो। अनेक प्रकारबाट सिंहनाद गर्दै गर्जन गर्न थाले। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। ऊ परस्परमा ऊ रथमा आयो, उता हेर भन्ने यता महादेवका रथका ध्वजा देखिन लागे भन्ने यस्तो खालको भय र शोक त्याग नाना तरहका शस्त्र अस्त्र र युद्ध इच्छाले जसरी पशु आगोको नजिक लाग्छ, यही तरिकाबाट आगोको नजिक गए झैँ कालले प्रेरित दैत्यगण शिव भगवान परमात्मा कहिले आइपुग्नुहुन्छ भन्दै यसरी हेर्दै गरिराखेको बेलामा त्यही बखतमा पश्चिम सागरको शिरोभागमा रहेको सौन्दर्यले शोभायमान बढाइराखेको ध्वजा पताका आदिले सुसज्जित एवं सुशोभित सुमेरु पर्वत समान त्रिपुर देखियो। नन्दीश्वर भगवान आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानव गणहरू पनि नगर छाडी बाहिर निस्केर यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्ने आएर फेरि देदीप्यमान त्रिशूल हातमा लिए शिवकै सम्मान पराक्रम गर्ने, शिवकै समानमा पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। अर्को गणमा स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी भृङ्गी ऋटि तुण्डी वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र त्रिशूल गदा परिघ आदि लिएर युद्धमा अग्रसर भए। यही क्रमबाट भगवान परमात्मा यता दानव गण पनि शिवजीको रथमा आएको देखेर युद्धका निमित्त अनेक शस्त्रास्त्रहरू लिएर शिवगणमाथि जाइ लागे अनि दुवैतर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म गर्नको लागि झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी महाबली दानवसित जुसे। यही क्रमबाट भगवान जुत्दै जुत्दै जाँदाखेरिमा भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभालाई प्रभेदन गरे। तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दाखेरिमा पनि उसलाई केही हुन सकेन। तब भृङ्गीले ऋटीले त्यस दैत्यको पृष्ठ देशमा प्रहार गरे अनि उसले पनि सर्प झैँ निश्वास फेर्दै प्रहार ठुलो शूलले भृङ्गी र रिटलाई मर्म मर्ममा प्रहार गर्यो। यही प्रकारबाट पीडा खप्न नसकिकन भृङ्गी र रिटी सङ्ग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूलाई त्यसरी भगाएथ्यो तब गणनायक गणेशलाई पनि 1000 शरको प्रहारले घायल गरी फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई सुँड लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी निमोठी मत्ता हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखेलेर फाले झैँ गरी विद्युत प्रभा दानवको शिर उखेलेर फाले दिबक्स्यो। अनि गिणबाट छुट्टिएका त्यही प्रकारबाट उसको शिर सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको पुष्प झैँ शोभित शोभायमान भयो। त्यो देखेर भृङ्गी र रिटले अनेक स्तुतिका गान गर्न लागे। अनि नेमी नाम र बलवा नामका दुवै दानवहरू रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बीचमै रोकेर तिनका रथ सारथी ध्वजा र दौडी ध्वजा र घोडा सबै काटी मारी विरति गराए ती दुवै दानवहरू पनि। यही प्रकारबाट अगाडि बढ्दै जाँदा तत्काल अर्को रथमा चढेर आए चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक प्रकार बाण प्रहार गरी घाउ पारिदिए पछाडि गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसल लिएर बेगले हान्न लागे। त्यसको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे। त्यस पछाडि त्रिपुर निवासी ठुला ठुला जो थिए योद्धाहरू थिए ती सबैले रिसले चुर भई एक एक साथ निस्केर वज्र त्रिशूल परिघ कुठार आदि अस्त्र लिएर शिवजीका गणमाथि जाई लागे। यसरी परस्परमा घोर घमसान सङ्ग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएको शिवगणहरूले पनि गजराजले कदली वन ध्वस्त पारे झैँ उन्मत्त सिंहले मृगहरूलाई भत्करा भर्काए जस्तै ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैको शिर छैन, कसैको गिण छैन। यस्तो युद्ध प्रकारबाट रगतको नदी बग्न लाग्यो। वायुको वेगले छिन्न भिन्न भएका मेघ झैँ वज्रको चोटले धुलो भएका पर्वतको शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमी नाम र बल नामका वीरहरूलाई शङ्कुकर्णले मारे भन्ने सुने पछाडि तारकाख्य नामको दानव रिसाएर गणनायक माथि झम्टेर अनेक बाण प्रहार गर्न लाग्यो। त्यसै क्रमबाट घायल पारे पछाडि तब शङ्कुकर्णले त्यसका प्रहार खपेर भगवान परमात्माको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे। अनेक प्रकारबाट दानव केही बलहीन भएर गिर्ला जस्तै भए देखियो। त्यही बेलामा निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो र तुरन्त उठेर चक्रले गणनायकमाथि प्रहार गर्यो अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा पर्ने गरी मुड्कीले हिर्काए। त्यो चोटले दानव भन्न घुमेर ठल्ली मुर्छा पर्न लाग्यो। दिव्य आयुधहरू त्यो त्याग्नुभयो अनि गएर त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो र त्यसरी उसलाई गिरेको देखेर उठाई राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेका दानवहरूलाई मैले राम्ररी बुझाई भने, ये दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका जति सारा दानवहरूलाई बचाऊ। त्यति सुनिसके पछाडि जो आज्ञा भनी प्रसन्न मनले मरेका तारकासुरलाई अमृतमा चोबेर बचाए, मरिसकेका वीरहरूलाई पनि जीवन प्रदान गर्ने भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। यही प्रकारबाट मरेका सारा दानवहरूलाई पनि जीवित पार्दै अनि त्यो तारकाख्य पहिलोभन्दा पनि दोब्बर साहस र शक्तिका साथमा सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुहुन्छ, हे ईश्वर, यो दानव अघि नै मरिसकेको थियो, अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवहरूलाई बचाउनेछ। त हे शिव, यसका घरमा अमृत रहेसम्म मरेका दानवहरूलाई बारम्बार बचाइराख्नेछ। यही कारणबाट एक बाण प्रहार गरेर त्यो अमृत सोसे लिनुपर्दछ। ब्रह्माजीको वचन मानेर अहिले शिवले एक बाण प्रहार गरी सारा अमृत सोसे लिनुभयो र ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गर्नुभयो, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस् र मैले त्रिपुरसितको युद्ध अघाउन्जी देखे लड्दा लड्दा आज 1000 वर्षसम्म बितिसक्यो, तर पनि त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि बैरीको नाश गर्नुहोला भने ठिकै उसै बेलामा तीन पुरहरू आधा निवेशसम्म जोरी फेरि छुट्टिनेछन्। ती पुरहरू एकपल्ट जोरिएर छुट्टिए पछाडि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। यो प्रकारबाट मेरो प्रार्थनालाई स्वीकार गरी बक्सन्छ भने तत्काल बाण प्रहार गरेर यस त्रिपुरलाई नाश गर्नु अवश्य। ब्रह्माजीको यस्तो विनययुक्त कुरा सुनि ठिक हो भने असल भनी यो अग्नि सोमयुक्त उग्र बाण धनुमा राखी धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्न साथ आधा निवेश आँखा झिम्म गरेर उघारे जति समयको लागि त्रिपुर जोडियो। तब महादेवले योग बलले निश्चल पारिदिनुभयो र अनि त्यसको जसको टुप्पामा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाणले शिवले प्रहार गरी बक्स्यो र त्यो बाण छुट्न साथ त्रिपुरको भव्य महल रूपमा आगो लागेर चारैतिर डढ्न लाग्यो। धिक्क धिक्क कष्ट कष्ट भन्ने शब्द सुनिन लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, मय दानव मेरो प्रिय भक्त हो, त्यसलाई अग्निले नडराउन्। श्री महादेवको यस्तो आज्ञा पाउन साथ वायु रूप भई बाणभन्दा पनि बेगले मयको घरमा नन्दीले देखे। राजा मय शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहेका छन्। तब नन्दीले मलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरुन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला ती अग्नि पनि आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिवभक्त, अब तिमी यो नगर छाडेर तुरुन्त जाऊ। मैले यो आज्ञा जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पातालमा गए। यता नन्दीले फर्केर गए, सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र फुस्केका अनेक सुन्दरीहरू घरबाट बाहिर निस्के कराएको चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महल र विमानहरूमा भएका विमानहरू भएका र कठोर उच्च स्तन भएका, मदले विह्वल भएका नेत्र भएका आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्निबाणले डराई घर घरमै यताउता दुगुर्न र कराउन थाले। जस्तै पर्वतको भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्। यही प्रकारबाट आफ्ना पतिलाई भयले आकुल भएको अनि कतिपय दानवगण आफ्ना आफ्ना स्त्रीहरूलाई बोकेर नगरबाट बाहिर नगर छाडी बेगले बाहिर जान लागेको भन्ने कुरा पनि जानकारी भयो। अनि बेगले भाग्न लागेको। यस पछाडि भगवान शिवको भक्तिले हीन र वस्त्राभूषणले पनि हीन पर्वताकार देख्दैमा डर लाग्दा काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसे त्यति सबैलाई जलका अनेक जन्तुले खान लागे। कति दानवहरू त आफ्ना आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसके आगोमा डढेर मरे। रतिका अन्त्यमा खेदित भएका तर तुरुन्त कामले प्रीत भई प्रियका साथमा जाउँ भन्ने इच्छा भएका यस्तो प्रकारबाट ती दैत्यहरू मर्याका सहितमा अग्निमा डढेर मरे। कोही समुद्रमा हम्फालित जन्तु जलजन्तुको भोजन भए भने कोही आधा डढेर, कोही भाग्दा लडेर स्वाहा भए। यही प्रकारबाट त्यो अशोध यस्तो प्रकारबाट अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेष नगर समुद्र डुबाई फेरि भगवान शिवजीको हातमा आइपुगेर त्यस्ता प्रकारले अभेद्य त्रिपुर भस्म भए पछाडि देवताहरू आफ्ना आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो यो अत्यन्त अन्य कसैबाट पनि हुन नसक्ने र कहिल्यै पनि भएको थिएन, न फेरि कहिले हुनेछ। ये शङ्कर भोलेनाथ प्रभु परमात्मा, ये शङ्कर शिवजी, हजुरको कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भयो। यो अत हजुरलाई कोटी कोटी हाम्रो नमस्कार छ। यस्ता देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न भई आज्ञा भयो र ये देवता हो आफ्ना प्रिय भक्तजनलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको सम्भार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथमा आफ्ना आफ्ना आश्रममा जानु। श्री महादेवको यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी आफ्ना आफ्ना लोकमा जाँदा सवारी हुँदा भए। अनि त्यस पछाडि गएर भगवान देवताहरू गए पछाडि नन्दी भृङ्गी भूत प्रेत पिशाच डाकिनी साकिनी सहित भएर शिवजी कैलाशपुरीमा पाल्नुभयो। हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न नसक्ने त्रिपुर त मैले सुनाएँ। अब शिवभक्त खुसी साथ यो कथा जसले सुन्ला वा सुनाउला यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछ है त भन्ने सम्बन्धको कथा यस अध्यायबाट विस्तार गरियो। जयराम इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं त्रिपुरदाह वर्णन नामो पञ्चमो अध्याय। नारायण हरि हरि। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलितल निवेक्षण कृष्ण। काले व्रसतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं शुभरहितो ब्राह्मणः सन्तो निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु सहारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्भिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्योपहा। कायेन वाचा मनुष्येन्द्रियैर्वा बुद्ध्यात्मनवा प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी दिव्य अर्पणम् अस्तु। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ॐ शान्ति शान्ति शान्ति।